तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. तपाईहरुको बिहानीलाई सुखद सुरुवात दिनका लागि गुड मर्निङ नेपाल भन्दै आज पनि कान्तिपुर टेलिभिजन मार्फत तपाईहरुको घर आँगनमा हामी आइसकेका छौँ। नमस्कार, यहाँलाई स्वागत छ। मेरो नाम हो पवन आचार्य। तपाईलाई थाहै छ, कार्यक्रममा हामी केही सकारात्मक ऊर्जा प्रदान गर्छौँ र यो कार्यक्रम तपाईँ आइतबारदेखि शुक्रबारसम्म हेर्न सक्नुहुनेछ बिहान 8 बजेपछि। र यो कार्यक्रम तपाईँ संसारभरबाट हेर्न सक्नुहुन्छ। यसका लागि तपाईँले गर्नुपर्ने काम भनेको kantipurtv.com login गर्ने हो। हामी देश विदेशमा भइरहेका ताजा जानकारीहरू, त्यसैगरी तपाईँको जीवनमा असर पार्न सक्ने अथवा प्रभाव पार्न सक्ने केही उपयोगी कुराहरू पनि दिन्छौँ। सूचना र मनोरञ्जन त साथसाथै छ। आजको कार्यक्रममा सुरु गर्नु अघि तिथिमितिको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँ। आज साउन 9 गते 2082 साल हो र तदनुसार जुलाई महिनाको 25 तारिक सन् 2025 र साउन शुक्ल प्रतिपदा तिथि रहेको छ। अहिले तपाईँलाई थाहै छ कि हामी धेरै जसो कार्यक्रम गुड मर्निङ नेपालमा खेलकुदबाट सुरु गर्छौँ, किनभने खेलकुद एउटा यस्तो क्षेत्र हो जसले हामीलाई धेरै आशा उमङ्गको सञ्चार गराउँछ र खेलाडीहरूले अन्तर्राष्ट्रिय मैदानमा अन्तर्राष्ट्रिय स्तरमा पदक जित्दाखेरि नेपालको झन्डा फहराउँदा हामीले गौरव गर्ने पनि गर्छौँ र शिर उच्च बनाएर पनि हिँड्ने गर्छौँ। तर नेपालको हकमा कुराकानी गर्ने हो भने सबै खेलहरू चर्चित छैनन् र फेरि चर्चामा आएका सबै खेलहरूले अन्तर्राष्ट्रिय सफलता प्राप्त गर्छ भन्ने पनि छैन र केही यस्ता खेलहरू पनि छन् जो हामीले कम सुन्छौँ तर उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय सहभागिता पनि कम हुन्छ र कमै अन्तर्राष्ट्रिय सहभागितामा पनि पदक जित्ने त्यस्ता केही खेलहरू पनि रहेका छन्। त्यसमध्येको एउटा हो सेपाक ताक्रो। सेपाक ताक्रो खेल यसो हेर्दाखेरि तपाईँको चाहिँ चुङ्गी खेले जस्तो पनि देखिन्छ। बलले नेटमा राखेर तपाईँको चाहिँ खुट्टाले हानेर खेल्ने खेल हो र सेपाक ताक्रोमा नेपालले ऐतिहासिक पदक जितेको छ। र यसै प्रसङ्गबाट आज हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ कि नेपाली सेपाक ताक्रो टिमले अथवा खेलाडीले 38औं ISTF विश्व च्याम्पियनसिपमा 1 स्वर्ण र 1 रजत पदक चाहिँ जितेको छ। र थाइल्यान्डमा भएको प्रतिस्पर्धामा नेपालले मिक्स क्वाडमा स्वर्ण र पुरुष रेगुमा चाहिँ रजत पदक जितेको हो। नेपाली सेपाक ताक्रो टिम थाइल्यान्डमा भ्रमणरत रहेको छ र सेपाक ताक्रो सङ्घका अध्यक्ष नेत्र प्रसाद गुरुङले जनाउनु भए अनुसार कि यो मिक्स क्वाडमा रोशन तामाङ क्याप्टेनका रूपमा मैदान उत्रिनु भएको थियो। त्यसै गरी सुमित्रा डङ्गोल, निरु थापा मगर, पदम ठाडा मगर र राजन नेपालीले चाहिँ प्रतिस्पर्धा गर्नुभएको थियो भने नेपाल पहिलो हुँदाखेरि चाइनिज ताइपे दोस्रो र बङ्गलादेश तेस्रो भयो। र अरू त्यही प्रतियोगितामा रेगुतर्फको कुराकानी गर्ने हो भने चाहिँ रोशन, पदम र राजन सहित सुजन थिङ र सनम पूर्जा मगरले स्पर्धा गर्नुभएको थियो र यो इभेन्टमा चाहिँ चाइनिज ताइपेले स्वर्ण जित्यो भने नेपालको हकमा रजत पदक आयो। तपाईँले सेपाक ताक्रोको बारेमा कति जानकारी हासिल गर्नुभएको छ अथवा सेपाक ताक्रो खेललाई कति फलो गर्नुहुन्छ भन्ने कुरा एउटा हो। पहिला पहिला चाहिँ यो धेरै जस्तो खेलहरू चाहिँ हुन्छ नि, अब थाइल्यान्ड, ताइवान, भियतनाम, कम्बोडियाहरूतिर धेरै खेलिँदाखेरि यो के खालको खेल होला भन्ने जस्तो लागेको थियो। तर अब अहिले त्यसको चाहिँ नेपालमा समेत त्यस्तो खेल भएर हामीले फेरि नेपालमा यसको नेसनल च्याम्पियनसिप भएको पनि खास थाहा पाउँदैनौँ। मैले अघि नै भने कतिपय खेलहरू चर्चामा हुन्नन् तर प्रतिस्पर्धामा उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय सहभागितामा पदक जितिरहेका हुन्छन्। नभए केही मात्रै खेल्छन् जसलाई चाहिँ धेरैले प्रचार प्रसारमा ल्याउने गरेका छन् र त्यो ओझेलमा परेको खेल सेपाक ताक्रोले 1 स्वर्ण र 1 रजत जितेको छ र थाइल्यान्डबाट अब नेपाली टिम फर्कँदै रहेको छ। अब एकैछिन कुराकानी गरौँ NPL को बारेमा। नेपाल प्रिमियर लिग सिजन 2 सुरु हुन लागिरहेको छ र यसका लागि चाहिँ अहिले धेरै क्लबहरूले आफ्नो हिसाबले चाहिँ फ्रेन्चाइज टिमले तयारी थालेका छन् र अहिले पछिल्लो समय हेर्ने हो भने क्लबले आफ्नो नाममा रहेको लोगो जुन छ अथवा क्लबको जो फ्रेन्चाइज क्लबको जुन लोगो छ त्यो लोगो परिवर्तन गर्ने पनि देखिएको छ। र हिजै मात्रै काठमाडौँ गोर्खाजले आफ्नो नयाँ लोगो चाहिँ सार्वजनिक गरेको छ। यसअघिको नाममा पनि केही परिवर्तन गरेको छ काठमाडौँ गोर्खाजले।
पहिला काठमाण्डू गोर्खाज रहेको ठाउँमा अब गोर्खाज भएको छ र काठमाडौँ उपत्यकाको संस्कृति झल्किने गरी काठमाण्डू गोर्खाजको लोगो चाहिँ निर्माण गरिएको भनेर कान्तिपुर यो काठमाडौँ गोर्खाजका CEO Suraj Singh ठकुरीले जानकारी पनि गराउनु भएको छ र एक्जिक्युटिभ डाइरेक्टर अनुभव सुवारले पनि त्यो कुरा चाहिँ बताउनु भएको छ, अनुभव सुवार सिरोहियाले पनि। र तपाईँ देख्न सक्नुहुन्छ जस्तो त्यहाँनिर भक्तपुरको चाहिँ झल्किने न्यातपोल झल्किने, त्यसै गरी पाटनको कृष्ण मन्दिर अनि काठमाडौँको काष्ठमण्डप दरबार झल्किने गरी चाहिँ लोगो निर्माण भएको छ। काठमाडौँ गोर्खा तल पछि गोर्खा भन्ने बित्तिकै गोर्खाली वीर गोर्खालीहरूको त्यो जोडिएको कुरा क्रस खुकुरी पनि रहेको छ। अलिकति नाम पनि त्यो मा चेन्ज गरेको छ, जियुबाट GORKHAS Gorkhas भएको छ। र यो चाहिँ नाम र लोगो पछाडि गर्नु चाहिँ यो फ्रेन्चाइज टोलीले किन पनि गर्छ, यसले अब एक खालको मोमेन्टम क्रिएट गर्छ भन्ने रहेको छ। र पहिलो सिजनमा काठमाडौँ गोर्खाजकै नामबाट खेलेको थियो टिमले र काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा रहेको गोर्खाजले आफ्नो लोगो परिवर्तन सँगसँगै अब फ्यान फलोइङमा पनि यसको अर्थ रहने अथवा असर रहने भनेर जानकारी गराएको छ। गोर्खाजका कार्यकारी निर्देशक अनुभव सुवार सिरोहिया र त्यसै गरी प्रमुख कार्यकारी अधिकृत सुरज सिंह ठकुरी र काठमाडौँ गोर्खाजको मार्की खेलाडी क्याप्टेन करण केसीले हिजो एक कार्यक्रमका बीच नयाँ लोगो चाहिँ अनावरण गर्नुभएको हो। अब यसअघिको लोगोमा चाहिँ ब्याटिङ गरिरहेको चित्र अङ्कित रहेको थियो भने नयाँ लोगोमा चाहिँ उपत्यकाका ऐतिहासिक सम्पदाहरू समेटिएको भनेर मैले यहाँलाई जानकारी पनि गराएको छु। क्रिकेट मैदानमा खेलिने भएकाले गोर्खाज अब सम्पदा केन्द्रित भएर पनि अघि बढ्ने भनेर पनि जनाइएको छ। र आजको कार्यक्रममा हामी विशेष गरी सम्पदाको बारेमा पनि कुराकानी गर्छौँ र सम्पदाको बारेमा विशेष कुराकानी हुने कार्यक्रममै पारेर आज ठ्याक्कै लाएर फेरि काठमाडौँ गोर्खाजले पनि सम्पदा केन्द्रित खेललाई अगाडि बढाएको भनेर पनि देखिएको छ। र सँगसँगै फ्रेन्चाइज टोलीहरूले लोगो परिवर्तन गर्ने काठमाडौँ तेस्रो चाहिँ टिम हो। त्योभन्दा सबैभन्दा पहिले लोगो परिवर्तन गरेको थियो लुम्बिनी लायन्सले, त्यसपछि चितवन राइनोजले पनि आफ्नो लोगो परिवर्तन गरेको छ। र चितवन राइनोजले चाहिँ नाम र त्यसपछि चाहिँ त्यो हुन्छ नि त्यो गैँडाको एक सिँगे जुन गैँडा रहेको छ त्यसको माथि ब्याट र तल बल रहेको ठाउँमा चेन्ज गरेर अहिले नयाँ खालको लोगो लिएर आएको छ। र गत सिजन लोगोमा चाहिँ चितवन शब्दलाई अगाडि राखिएको थियो जुन सहरको पहिचान केन्द्रित थियो, तर यो पटक भने चाहिँ लोगोमा राइनोज अर्थात् गैँडालाई चाहिँ मुख्य रूपमा प्रस्तुत गरिएको छ। र चितवन राइनोजका अध्यक्ष आयुष नेउपानेका अनुसार चाहिँ अहिले बनेको लोगो एउटा यस्तो खालको छ जसले टिमको मर्म र फ्यानको भावना दुवैलाई जोड्छ भनेर चाहिँ आयुष नेउपानेले पनि भन्नुभएको छ। अब लोगो परिवर्तनका लागि मात्रै परिवर्तन गरेको नभई यो चाहिँ समर्पण र गर्वको झल्को पनि भएको चाहिँ राइनोजको दाबी रहेको छ। र नयाँ लोगो फ्यानहरूको रोजाइ र राइनोजको मर्मलाई अझ स्पष्ट ढङ्गले देखाउने प्रयत्नका रूपमा हेर्नुपर्छ भनेर पनि चितवन राइनोज टिमले जानकारी गराएको छ। मिस्टर गैँडाको लोकप्रियतालाई यो चाहिँ अब उनीहरूले एउटा सङ्केत मात्र गरेका थिए भने अब फ्यानहरू र गैँडाको पहिचान सँगसँगै लोगो पनि अगाडि रहनेको छ र भावना चाहिँ उही हो, तर यसको प्रस्तुति अझ स्पष्ट भएको भनेर अध्यक्ष नेउपानेले विज्ञप्ति जारी गरेर पनि उहाँ चाहिँ जानकारी गराउनु भएको छ। र सँगसँगै चितवन पछि अब लागौँ लुम्बिनी लायन्सको तर्फ। लुम्बिनी लायन्सका मार्की खेलाडी क्याप्टेन रोहित पौडेल हुनुहुन्छ र लुम्बिनी लायन्सको अहिलेको लोगोमा चाहिँ लुम्बिनीको मायादेवी मन्दिरको झल्को आउने गरी पनि देखिएको छ। तपाईँलाई हामीले यो लोगो पनि देखाउँछौँ। लुम्बिनी लायन्स पहिला अर्कै खालको चाहिँ रहेको थियो, खालि त्यहाँ लायन्सको मात्रै अङ्कित रहेको ठाउँमा अब भने चाहिँ लुम्बिनीको मायादेवी मन्दिरको पनि झल्को आउने गरी र क्रिकेटलाई पनि हुन्छ नि अब त्यो संस्कृति सम्पदासँग जोड्ने हिसाबले एक त फेरि नामै लुम्बिनी भएका कारणले गर्दाखेरि पनि लुम्बिनी लायन्सको चाहिँ लोगो यसरी परिवर्तन भएको छ। भनेको मतलब नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि फ्रेन्चाइज टोलीहरूले धमाधम आफ्नो तयारी सुरु गरिसकेका छन् र अब नोभेम्बरमा सुरु हुने दोस्रो सिजनको एनपिएल चाहिँ अझ बृहत, अझ भव्य र हिजै आयोजित कार्यक्रममा क्यानका सचिव पारस खड्काले चाहिँ फ्लड लाइटमा हामी केही खेलहरू गराउने प्रयास गरिरहेका छौँ एनपिएल दोस्रो संस्करण भनेर जानकारी गराउनु भएको छ। फ्लड लाइट, टियु ग्राउन्ड अनि त्यसपछि नेपालका होनहार क्रिकेटरहरू र विश्वस्तरीय क्रिकेटरहरूको चाहिँ जमघटले एनपिएल सिजन 2 धमाकेदार हुने चाहिँ हामी कामना गर्न सक्छौँ अथवा भनौँ त्यो विश्वास हामी लिन सक्छौँ। नेपालमा हुन त भनेको समयमा काम त्यति हुँदैनन्, तर जे जति हुन्छन् त्यसको गुणस्तरीयमा फेरि प्रश्न पनि उठाउने गरेको छ। समयमै र गुणस्तरीय काम गर्न सकियो भने त्यसले राम्रो रिजल्ट देखाउँछ भन्ने कुराको चाहिँ अहिले पछिल्लो समय उदाहरण बनेको छ एयरपोर्ट एक्सपान्सनको कुरा। त्यहाँ चाहिँ प्यारलल ट्याक्सीवे बनाउने भनेर काम सुरु गरिएको थियो र त्यसको प्रगति विवरण 60% भन्दा बढिरहेको भनेर जानकारी गराएको छ। र हिजो सञ्चारकर्मीहरूलाई प्यारलल ट्याक्सीवे कसरी बनाइँदैछ भन्ने बारेमा स्थलगत अवलोकन पनि गराइएको थियो र क्यान नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी गराउनु भए अनुसार वार्षिक 1 करोड यात्रुलाई सेवा दिने उद्देश्यले 5 वर्षदेखि सुरु भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको पूर्वाधार विस्तारको कार्यक्रम चाहिँ 60% सम्पन्न भएको छ। अब यो हवाई यातायात क्षमता अभिवृद्धि आयोजना अन्तर्गत बनिरहेको हो र यो विमानस्थलभित्र सञ्चालित 3वटा फरक फरक आयोजनाको भौतिक प्रगति चाहिँ 60% हाराहारी सम्पन्न भएको भन्ने जानकारी आएको छ। पूर्वाधार विस्तार गर्न गएको हिउँदयाममा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राति 10 बजेदेखि बिहान 8 बजेसम्म 10 घन्टा बन्द गरेर नै पूर्वाधार विस्तारको काम पनि गरिएको थियो। अब यसले आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुवै क्षेत्रका झन्डै 1 करोड यात्रुलाई वार्षिक सेवा दिने उद्देश्यले धावन मार्ग जोड्ने ट्याक्सीवे, अन्तर्राष्ट्रिय एप्रोन, ह्याङ्गर निर्माण लगायतका काम अहिले त्यहाँ द्रुत गतिमा भइरहेको छ। नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणको संयुक्त 7 अर्ब हाराहारी लगानीमा अन्तर्राष्ट्रिय एप्रोन र एप्रोनलाई उत्तरतर्फको रनवेसँग जोड्ने ट्याक्सीवे निर्माण भइरहेको छ र यो अर्को दोस्रो ठेक्का पनि रहेको छ जसलाई चाहिँ ह्याङ्गर पूर्वाधार निर्माण पनि त्यहाँ भइरहेको छ। त्यसमा चाहिँ 45% काम सकिएको भनेर भनिएको छ भने गएको 2022 नोभेम्बरदेखि सुरु भएको यो काम सन् 2026 को अक्टोबरमा सकिन्छ भनेर भनिएको छ। र एसियाली विकास ब्याङ्क एडिबीको 78% ऋण लगानी छ भने बाँकी चाहिँ 22% रकम नेपाल नागरिक उड्डयन प्राधिकरणको रहेको छ। र यो परियोजनामा काम गर्ने चाहिँ हुन्छ नि चाहिँ चिनिया ठेकेदार कम्पनी रहेको छ। र अर्को भनेको विमानस्थलभित्रको तेस्रो परियोजना धावन मार्गसँग समानान्तर ट्याक्सीवे निर्माण सञ्चालनको काम चाहिँ 60% सकिएको भनेर नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। र सन् 2022 डिसेम्बरदेखि सुरु भएको यो परियोजना चाहिँ आगामी सन् 2026मा सकिन्छ र 4 अर्ब रुपैयाँ हाराहारीको लगानीमा यो परियोजना चिनिया कम्पनीले नै निर्माण गरिरहेको छ। र यो प्यारलल ट्याक्सीवे चाहिँ किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि यसले चाहिँ हाम्रो एयरपोर्टको उडान क्षमता चाहिँ वृद्धि गराउँछ। अहिले एउटै मात्रै त्यो रनवे भएको कारणले गर्दाखेरि अर्को फ्लाइट ल्यान्ड र टेक अफ गर्ने बेलामा पनि त्यो अर्को प्यारलल ट्याक्सीवे नभएको कारणले गर्दाखेरि लामो समयसम्म होल्ड गर्नुपर्ने। तपाईँ पनि कहिलेकाहीँ यात्रा गर्ने बेलामा थाहा पाउनुभयो होला कि ल विमानस्थलमा चाहिँ यो ट्राफिकको कारणले गर्दाखेरि होल्ड गर्नु परेको छ भनेर तपाईँलाई सुन्नु भएको हुन्छ, कति होल्ड गरेर राखेको यो भनेर भन्दा चाहिँ भन्ने तपाईँ आजित पनि हुनुभएको होला। अब त्यो होल्डको समस्या चाहिँ लगभग समाधान हुने उन्मुख रहेको छ, किनभने प्यारलल ट्याक्सीवे भएपछि त्यो ल्यान्ड गर्ने बेलामा आएको प्लेनको साइडबाट अर्को चाहिँ रनवे ट्याक्सीवेबाट प्लेन गएर त्यसपछि सिधै रनवेबाट टेक अफ वा चाहिँ ल्यान्ड गर्न सक्ने अवस्था हुन्छ र त्यसले गर्दाखेरि हाम्रो चाहिँ क्षमता पनि बढ्छ भनेर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पनि जानकारी गराउनु भएको छ। र चाँडैभन्दा चाँडै सम्पन्न होस्, सन् 2026मै यो प्यारलल ट्याक्सीवे सहितका अन्य 3वटा परियोजनाहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन अहिले चलिरहेको छ त्यो सम्पन्न होस् र हवाई यात्रुहरूले पनि आफ्नो हुन्छ नि समय, कहिलेकाहीँ त तपाईँ छोटो दूरीको 20-25 मिनटको फ्लाइटमा तपाईँ जान लाग्नु भएको छ भने तपाईँ 1 घन्टा तपाईँ एयरपोर्टमा कुर्नु भएको त्यसले त खास मजा दिँदैन नि त होइन। अब यो चाहिँ अवस्थाबाट नेपाली हवाई यात्रुहरूले चाँडोभन्दा चाँडो मुक्ति पाउनुहोस् भनेर हामी कामना पनि गर्छौँ। र कार्यक्रमको सुरुमै मैले भनेको थिएँ कि काठमाडौँ गोर्खाजले सम्पदासँग क्रिकेटलाई जोड्ने हिसाबले आफ्नो लोगो सार्वजनिक गरेको छ र आजको कार्यक्रम गुड मर्निङ नेपालमा हामी सम्पदाकै बारेमा कुराकानी गर्छौँ। सम्पदा संरक्षण भनेको एउटा यस्तो अभियान हो जुन आजको पुस्ताले भविष्यको पुस्ताका लागि चाहिँ हस्तान्तरण गर्ने अमूल्य उपहार वा गहना हो भनेर भन्न सकिन्छ। र त्यही गहना पोखरी वरिपरि रहेको र विशेष गरी सम्पदा संस्कृति सम्वर्धन प्रवर्धनमा स्थानीय सरकारहरूले पनि कस्तो भूमिका निर्वाह गर्न सक्छन् अथवा भनौँ स्थानीय सरकार जो घर आँगनको सरकार हो उसले यो सम्पदा संरक्षणमा के के भूमिका निर्वाह गर्न सक्छ भन्ने बारेमा आज हामी अनुभवसहितको कुराकानी लिएर आउनेछौँ। तर अहिले हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।